के हो यो?
टमाटर, के अरे, अदुवा अनि प्याजको अनि तिते।
तिते बनाएको? बैगुन पनि छ?
छैन त, उयो खोर्सानी लामो खालको।
ए, हेर्नुहोस् है।
आज योसँग खाने ढेँडो भातसँग अनि पहेँली दाल अनि ढेँडो भात।
हेर्नुहोस् है।
अनि यो फर्सीको सब्जीसँग ढेँडो भात।
बाहिर चिसो छ है, एकदमै चिसो छ, बाहिर चिसो छ। यहाँ हामी लथालिङ्गै छौँ। यता हाम्रो यस्तो छ है, टक्कसँगले यो फर्सी पनि छ, यही फर्सीको बियाहरू छ। हाम्रो किचन चाहिँ फेरि यस्तो हुन्छ, ऱ्यान्डम हुन्छ है। हामी चाहिँ ऱ्यान्डम भ्लगर हो। अचारहरू खानुहुन्छ भने यता खालखालको अचारहरू छ है। ल।
हातले यस्तो।
हँ? यो अनि यो पाराको अनि काम गराइले त अनि।
यस्तो गरेन भने त अनि पिठै हुन्छ नि त।
यस्तो छ है। आज त मङ्गलीले पनि ढेँडो मस्काउँदैछ। ढेँडो खाइन्छ आज। ढेँडो मस्काएको हेर्नुहोस्। अब यो ढेँडो रेडी भयो, ढेँडो पस्काउँदैछिन् यिनले। हेर्नुहोस् ढेँडो, एक गाँस झिकेर खाऊ न हौ तिम्रो भिडियोमा।
कहाँ खान्छ अहिले, तातो न तातो छ।
हँ?
तातो छ हौ।
ढेँडोको चाहिँ अब कसरी हौ, एकजना त्यो आन्टीले त डेम डेम गर्दै लाखा यो तेरो बाउलाई, यो तँलाई भन्दै पस्किराखेको हुन्छ त त्यो टिकटक कि कहाँ पो।
खोइ।
ला तँलाई भन्दै पस्किराखेको हुन्छ नि त्यो एउटा दिदीले।
यहाँ चाहिँ हाम्रो पनि खतरा छ। ए, अस्ति फर्सी यो।
ल, हेर्नु होला। फर्सी हेर्नुहोस् यहाँ अचार।
खै कस्तो हुन्छ अब थाहा छैन।
त्यो फर्सी चाहिँ उतै काटेर चाहिँ पकाएको। यो हो फर्सी, यो फर्सी काटेर चाहिँ अघि मैले रेडी गरेको। यहाँ बिया पनि छ। यो चाहिँ नेपालको होइन, यो नेपालको बिया हो यो है। ए, यहाँ अचार छ।
टाढोको
ए, यहाँ दाल छ। हामी चाहिँ फेरि अब यस्तो, हामी चाहिँ फेरि आफ्नो देशको नै तरिकाले अमेरिकामा बसाइ मात्रै हो हाम्रो है। यो मन त हाम्रो नेपाली नै हो। नेपालको भात, नेपालको पन है, नेपालीपन सबै छ। पस्काएर अब तिमी पनि बजाउ न।
तपाईँ ल।
म अहिले खान्न, म अहिले खान्न, तिमी खाऊ न। ए, अब यिनले पस्काउँदैछिन्। ल, आज विशेष ढेँडो विशेषको भिडियो चाहिँ हाम्रो मङ्गलीको च्यानलमा। अलि बिस्तारै थाल बजाउन हौ, ठ्याङ्की ठ्याङ। यहाँ छ अब ढेँडो पस्काउनको लागि रेडी। यहाँ चाहिँ अब दाल छ। यो दाल हामीसँग यस्तो छ दाल हो। ढेँडो पस्किन् अनि अब ढेँडो यिनले बजाउँछिन्।
झन्डै पिठो भएछ क्या हौ।
पिठो को नि त नि है, म चाहिँ त्यति साह्रो खान्न पनि हो। खोइ अचार, अचार पस्काउँदैन। ल है, डान्स पो गर्दैछ त, कहाँ लडाइ।
टमाटरको अचार।
टमाटरको अचार, फर्सीको तिउन, टमाटरको अचार, फर्सीको तिउन, खोइ दाल। ल।
तपाईँ चाहिँ नखाने अहिले?
म एकछिनमा, अब तिम्रो भिडियो कसले बनाइदिन्छ फेरि? ल ल ल, यता फेरि ल्याउ न। ल, अब बाहिर चाहिँ धेरै चिसो छ, हिउँ हेर्नु होला। टेबल यस्तो छ है। हामी चाहिँ ऱ्यान्डम मान्छे। बाहिर चाहिँ एकदमै यस्तो हिउँ आइरहेको छ। आज हिउँ चाहिँ साह्रो खतरा पर्ने भन्ने कुरा चाहिँ छ है। बाहिर हिउँ यस्तो छ बाहिर हिउँ चाहिँ पुरा आज
मैले पनि खाने आपा के भयो त्यो?
हो। आफ्नै यता होमवर्कहरू पनि यता पुरा भइरहन्छ है। यस्तो छ। यता हाम्रो लुङ्गाको लाइभ छ। यता कतिजनाको भिडियोहरू पनि यहाँ चलिराखेको हुन्छ। कहिलेकाहीँ यसो अब हाम्रो पनि प्ले गरिदिनुहुन्छ साथीभाइहरूले। यो अचार देखाउ न हौ, तामाको अचार,
यो तामाको अचार,
तामाको अचार।
यो चाहिँ टिम्बुरको अचार,
उसले जस्तै बोल्यो त हौ, डाइनोसरको अन्डा भन्नेले जस्तै बोल्यो त।
टिम्बुरको अचार। अनि कसरी बोल्ने त?
3 करोडको अन्डा डाइनोसरको भन्नेले जस्तै बोलेछ।
ल 3 करोड आयो भने त कस्तो खुसी बोल्दाखेरि आयो।
ल यो चाहिँ सबै नेपालदेखि मगाएर चाहिँ यहाँ हामीले खान्छौँ यसरी। यो अचार चाहिँ हाम्रो बहिनीले पठाएको नि, पुष्पाले होइन?
आमा टेबल पनि कति मैला रहेछ हौ।
पुष्पाले अर्को के त अनि टेबल आफैले बनाएको मैला। ल ल हेर्नुहोस् है, आज यिनले चाहिँ अघि पकाउँदै थिइन्, अब चाहिँ यिनले चाहिँ अब खान्छिन् त यिनले।
कसले मैले खान्छिन्।
आमै पलाट गरेन त नि,
मिठो झन्डै काँचो भएछ क्या। थाहा कति तातो
भित्र घाँटी पोल्दै पोल्दै जान्छ। हेर्नुहोस् आज मङ्गली मायाको चाहिँ मुकबाङ। लु खोइ त फेरि थम्बनेल बनाउनु पर्यो भनेको थम्बनेल हौ, अलिकति मिलाएर बनाउ न फोटो खिच्दाखेरि नि।
हेर। छत्तरीमा
ल है खाऊ खाऊ, होस् लु खाऊ, हुन्छ भरे आफै बनाउनु पर्छ।
ल
यिनले चाहिँ अब खाँदैछिन् मिठो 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 मिठो।
मिठो भएछ फर्सीको सब्जी।
यो त अनि 10 पाउन्ड यिनै छ, अनि 10 पाउन्ड यिनै छ त, त्यो गरौँ हुन्छ नि ढेँडो त नि।
3 चम्चीको हो यो।
चम्चीको दाबिलोको दाबिलोलाई
फर्सी कस्तो भयो आपा? मिठो रहेछ यो फर्सी।
सबै आइज त पनि यता खाना, एउटा एक गाँस खाना। अझै सिद्राको टाउकोमा अचार।
लु खाना त अब खानु नि।
अह खान्न, खाऊ न। ऊ सबैले खानु आँटिरहेछ, के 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 गरेर खुवाउ न त्यसलाई। छिटो खाऊ है, मुकबाङ बनाइदिइराखेको छु तिम्रो।
के त छिटो
उतै दही पनि छ यहाँ,
यसको र फर्सीको भिन्दै हुन्छ टेस्ट फेरि अहिले त।
फर्सी र दही भन्थ्यो,
मलाई मनपर्ने भनेको फेरि फर्सी र दही हो। दाल मान्छेलाई चाहिँ मिठो भएछ फर्सी र दही पनि।
त्यही मिठै मात्र भन्नेको भनाइ गर्छ मुकबाङमा। यसो तपाईँहरूले पनि बनाएर खानु होला है साथीभाइहरू, फ्यामिलीहरू भन्नु छैन, मिठो मिठो यसो भिडियो खिचिदिएको मिठो मिठो भनेर त्यही मात्र भनेर। यो दाल चाहिँ यस्तो हो, यो अचार चाहिँ यस्तो हो, यो टिमुरको, यो बाँसको तामाको, यसरी
अघि भनेको होइन, अघि भनेको होइन,
त्यसरी भन्दै पो खानु भनेर त्यसरी गम कि गम खाएको खाएकै मिठो,
मान्छेले खाएको हेर्छ नि त्यस्तो।
अर्को उयो गरेर अनि मिठो भने।
के खानु नि आपाले?
उता बाउको मुकबाङ हुँदैछ, यता बुहारीको मुकबाङ हुँदैछ।
दुइटै मिसाएर खाएको।
भयो, अब अफ गरिदिउँ कि खाइसक्ने?
गरिदिनु न, गर्नु।
खाइसक न, खाइसक्छौ नि होइन त्यो कि सक्दैन?
सक्छु है, सक्छु भन्नु।
ए हेर्नुहोस् है, यिनले चाहिँ ढिँडो खाँदैछिन्, एकैछिनमा पकाएर ढिँडो पनि खाँदैछिन्। टिमुरको अचार खायो न?
हिजै खाएको। आज चाहिँ टमाटर, तिते, अदुवा लगाएर पकाएको क्या त्यो।
के को तिते? कुखुराको तिते?
कुखुराको तिते होइन हौ, रातो चुवाफुल।
के को? चुवा फुल भन्नुपर्छ, तिते होइन, कुखुराको तिते पो। तिते भनेको बिँ हुन्छ, करेला हुन्छ, चुवाको फुल। हामी चाहिँ चुवाको फुल भन्छ, तर अरूले चुवाको फुल भन्दैन है।
के भन्छ? के भन्छ?
के कुनी के भन्छ?
अलिकति अचार आपालाई भएको टमाटरको अचार
ल छिटो पस्काएर ल्याऊ है। ल यिनले अब
होइन, दुईटा एउटै मात्रै हो त्यो।
थपिन् है। यिनले चाहिँ अब थपेर अब भने सकिनु आँट्यो।
यिनले टमाटरको अचार मात्रै थपेको,
अनि के भन्नु त,
योभन्दा बेसी भयो।
यिनले भन्दाखेरि चाहिँ भएन, यसले भन्नु, यसले थप्यो है टमाटरको अचार भन्नु, लिम्बूहरूले बोलेको जस्तो।
लिम्बूले त्यस्तो मात्रै बोल्छ।
लिम्बूले कसरी बोल्छ?
हजुरले थप्नुभयो भन्नुपर्छ, बुझ्यो? बुझ्यो?
यसले खायो, यसले गर्यो यस्तो भन्नु
त्यसरी बोल्नु हुँदैन।
ठाडो। अनि लिम्बूले त्यसरी त बोल्छ त, म लिम्बू। ल सक्यो।
यसरी अब यसरी चाटेर खानु यसलाई।
यो झर्के थालमा पनि नखानु भन्छ होला, लिड हुन्छ भनेर अहिले त कसैले पनि झर्के थालमा खाँदैन, कम्प्लेन आउँछ होला हो, नचाट धेरै, लिड हुन्छ भनेर चाहिँ अहिले
टमाटरको अचार मिठो भएको नि त।
टिकटकतिर हाम्रो अमेरिकातिर त यस्तोमा झर्के थालमा खानु हुँदैन भन्छ, तर पनि
यो झर्के थाल पनि दाम महँगो भयो नि त, अनि त्यही भएर हो।
ताँबा झर्केमा खानु हुँदैन भनेर अमेरिकामा टिकटकभरि अनि हुँदैन भनेको छ।
यो तपाईँलाई राखिदिएको ल।
ल सक्यो अब, खै त अनि सक्यो भने ल है आजको लागि यति नै, टाटा बाई बाई सेवारो भन न कन्टेन्ट क्रिएटरले त
आजको लागि यति नै हो। मैले चाहिँ अब ढेँडो भात खाइसकेँ।
हो। ल यिनले चाहिँ अब सकिन्, पर्दामा आउनु गाह्रो हुन्छ।
टाटा।
यसरी नै अरूले डाइरेक्टरले खिच्दाखेरि कसो हुन्छ, ऊ त्यहाँ माकुरीहरूले बोल्दाखेरि अरूहरूको त हेरिन्छ त, आफूले यसरी क्यामेरामा बोल्दाखेरि कसरी बोल्नुपर्छ थाहा भयो? ल साह्रो पर्यो भयो,
के साह्रो पर्यो हो के? यहाँ पसिना निक्लेको बेला।
छिटो खाऊ। हाम्रो म्याकुरीले नि खाँदैछ, ल छिटो खाऊ। त्यो खिचिदिइराखेको छु लास्टमा कसरी खान्छ भन्दै।
ए सक्यो भए,
ल ल है आजको लागि भने चाहिँ अब चाहिँ साँच्चै नै सकेको। ल ल ल सबैलाई धेरै धेरै धन्यवाद, आजको लागि यति नै।
सक्यो सक्यो। खिच्छ।
हेर्नुहोस् है बिहाइन्ड the scene यस्तो हुन्छ यहाँ चाहिँ। लु लु हेर्नुहोस् त, लु कराई सोर्दैछिन है यिनले फेरि।
हे त्यहाँनिर।
खै खाऊ न त कराई सोरेर नि। हेर्नु त ल।
के भएको यो मान्छे च्या।
कराई।
खानु पनि नदिने रहेछ। यी देखेन, यी यस्तो बनाएपछि।
लु लु, हेर्नुहोस् है, कराई पनि सोर्दैछ। खाऊ न नि सोरेर भइगयो त नि।
अनि के त, अनि भएन, नखिच्नु न।
खाऊ न ल। उता थालमा नि, थालमा
फेरि यहाँ उयो गरेको नि त, सोधेको क्या।
सोरेको मिठो हुन्छ नि त। हेर्नुहोस् है ल है, यस्तै छ आजको लागि चाहिँ। मैले पनि एक गाँस त खाएँ, मिठो भयो म त अब। ल हेर्नुहोस्, साह्रै मिठो भएको छ आजको ढेँडो चाहिँ भन्ने तपाईँहरूलाई थाहा भइसक्यो यो लास्टमा कराई सोरेको देख्दाखेरि। ल केही छैन, तिम्रो भिडियो बनियो।